हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. यति बेला म आएको छु टिकापुरमा र मैले आज टेस्ट गर्दैछु यहाँको एकदमै डेलिसियस ब्रेकफास्ट, जुन सेफले हाम्रो लागि स्पेसल बनाउनु भएको छ र यसको बारेमा सम्पूर्ण जानकारी सेफले हामीलाई ब्रिफ गर्दै हुनुहुन्छ। It was amazing breakfast. के के बनाउनु, ब्रिफ गर्नु त?
यो चाहिँ हाम्रो ब्रेकफास्टमा यो भटभौरी भनिन्छ सर।
हजुर।
भात र गहुँको पिठो हालेर बनाएको।
भात र गहुँको पिठो।
हजुर सर।
ए हजुर हजुर।
अनि यो चाहिँ हाम्रो सिन्की र आलुको झोल बनाएको छ सर।
हजुर। हजुर हजुर हजुर।
अनि त्यसपछि प्लस ढिक्री बनाएको छु सर मैले।
हजुर हजुर हजुर।
अनि हाम्रो भाषामा बेठुहीको साग भनिन्छ।
बेथुईको?
हजुर।
ए हजुर।
यो बेठेलाई बेठुहीको साग भनिन्छ।
हजुर।
अनि प्लस मैले लसुनको चटनी बनाएको छु सर।
हजुर हजुर।
अनि त्यसपछि हाम्रो कचरीको बरिया भनिन्छ।
कचरी?
हजुर सर।
ए राइट राइट।
के हुन्छ त्यसमा, के हुन्छ?
कचरीमा के के हुन्छ बरु यसमा?
यो मैले खास त फरक फरक बनाउने स्टाइल हुन्छ होइन सर।
हजुर।
अनि मैले चाहिँ मासको दाललाई एक रातभरि भिजाएर अनि त्यसपछि पिसेर,
हजुर।
भिजाएर।
खास त सिलौटोमा पिसिन्छ यसलाई।
हजुर।
हुन्छ नि सर।
हजुर।
अनि मैले चाहिँ मिक्सरमा पिसेको छु।
हजुर हजुर।
अनि पिसेर त्यसमा हल्का प्याज हालेको छु।
हजुर।
त्यसपछि हरियो खुर्सानी अनि धनियाँ हालेर
हजुर। हजुर।
एकदम बवाल छ।
मोलेर अनि त्यसपछि फ्राई गरेको सर।
हजुर हजुर।
यो चाहिँ साह्रै मन पर्यो। के हो, के चिज हो यो?
यो लसुन र हाम्रो खुर्सानीको चटनी हो सर।
लसुन र खुर्सानी।
हजुर।
कसरी बनाउनुहुन्छ यसलाई?
यसलाई चाहिँ अब फरक फरक स्टाइल हुन्छ होइन। मेरो स्टाइल चाहिँ मैले फ्राई गरेँ लसुनलाई।
हजुर।
अनि त्यसपछि खुर्सानीले पनि फ्राई गरेँ। अनि त्यसपछि हाम्रो ओखल, हाम्रो भाषामा डोक्नी भनिन्छ।
हजुर।
त्यसलाई मजाले पिसेँ सर।
ओखललाई डोक्नी भनिन्छ।
हजुर।
भनिन्छ।
अनि यो केसँग खाने गरिन्छ खास गरेर?
यो अब हजुरहरू रोटीसँग पनि खान सक्नुहुन्छ, भातसँग पनि खान सक्नुहुन्छ।
विशेष गरी रोटीसँग चाहिँ मिठो लाग्छ होइन?
हजुर sir.
Thank you so much chef.